आज मेरो मन मुटु छुँदैछ, मन मुटु छुँदैछ, मातृभूमि जनता रुँदैछ, पाइन खबर परदेश छिर्नलाई, परदेश छिर्नलाई, चर्को ब्याजको साउको ऋण तिर्नलाई पाइन खबर, देश सम्झी आउनु है जनता हजुर। आज मेरो गीतको भाका छ पाइन खबर देश सम्झी आउनुहोस् है जनता हजुर भनेर गीत गाउँदैछु म त्यही भाकामा है हजुर।
ल ल। आहा, कति राम्रो। हस् हस्।
बजाउनुहोस्। तपाईँलाई पनि गीत आउँछ क्यारे, मेरो भाकामा भाका छोपिदिनुहोस् न है बहिनी।
ए हुन्छ दाइ।
हस्। आज मेरो मन मुटु छुँदैछ, मन मुटु छुँदैछ, मातृभूमि जनता रुँदैछ, पाइन खबर देश सम्झी आउनु है जनता हजुर, मन मुटु छुँदैछ, मन मुटु छुँदैछ, मातृभूमि जनता रुँदैछ, पाइन खबर देश सम्झी आउनु है जनता हजुर, देश सम्झी आउनु है जनता हजुर।
सक्यो। तर पुरै डिस्टर्ब आयो गाडीले।
जनता बाध्य परदेश छिर्नलाई, परदेश छिर्नलाई, चर्को ब्याजको साउको ऋण तिर्नलाई पाइन खबर, देश सम्झी आउनु है जनता हजुर, परदेश छिर्नलाई, परदेश छिर्नलाई, चर्को ब्याजको साउको ऋण तिर्नलाई पाइन खबर, देश सम्झी आउनु है जनता हजुर, देश सम्झी आउनु है जनता हजुर।
घर छोडे मन गाँठो पारी, मन गाँठो पारी, स्वदेशमा छैन केही रोजगारी, पाइन खबर देश सम्झी आउनु है जनता हजुर, मन गाँठो पारी, मन गाँठो पारी, स्वदेशमा छैन केही रोजगारी, पाइन खबर देश सम्झी आउनु है जनता हजुर, देश सम्झी आउनु है जनता हजुर।
बाको स्वरमै कति मिठास छ है।
कति मिठो छ।
धन कमाउनी लिएर झिनो आस, लिएर झिनो आस, धितो राख्छन् भएको त्यो एउटै बास, पाइन खबर घर सम्झी आउनु है जनता हजुर, लिएर झिनो आस, लिएर झिनो आस, धितो राख्छन् त्यही एउटै भएको बास, पाइन खबर देश सम्झी आउनु है जनता हजुर, देश सम्झी आउनु है जनता हजुर। बाबा आमा आँसुको पिलकोमा, आँसुको पिलकोमा, छोरा छोरी आगोको झिल्कोमा, पाइन खबर देश सम्झी आउनु है जनता हजुर, आगोको पिलकोमा, आगोको पिलकोमा, छोरा छोरी आगोको झिल्कोमा, पाइन खबर देश सम्झी आउनु है जनता हजुर, देश सम्झी आउनु है जनता हजुर, देश सम्झी आउनु है जनता हजुर, देश सम्झी आउनु है जनता हजुर। कस्तो लाग्यो नानीहरू? मलाई तिमीहरूलाई आज मैले गाएको गीत भनिदेऊ न, हिजो अस्ति सधैँ त्यस्तो गीत गाउँथेँ, आज विरहको भयो कि कस्तो लाग्यो?
ओहो, हजुरको त स्वरमै मिठास छ, स्वरमै सुगन्ध छ। हजुरको गीत सुनेपछि त आनन्द आउँछ। ल आज हामीलाई पनि ढिलो भयो, हामी जान्छौँ।
तपाईँलाई कस्तो लाग्यो नानी?
मलाई नि एकदम आनन्द आयो। यो के भन्छन् पिपलको बुटामुनि।
पिपलको बोटो हो चौतारी।
हजुर, यसरी हजुरको यो एउटा देशलाई सन्देशमूलक होइन, अहिले नेपाली दाजुभाइहरू कति दुःख पाउनु भएको छ नि त, यो सम्बन्धी गीत बनाउनु भएको रहेछ।
अलिक ठुलो
धेरै खुसी लाग्यो, आनन्द आयो दाइ।
मलाई यस्तो लाग्छ नानी, यही पाराले हाम्रो देशमा दिन प्रतिदिन एयरपोर्टमा 1500को दरले वैदेशिक रोजगारको लागि कस्तो पाइन्छ काम थाहा छैन, आफ्नो स्वदेश छोडेर विदेशमा छिरेका छन् नेपाली युवा युवती। यही पाराले देशका युवा युवतीहरू बाहिरिने हो भने भोलिका दिनमा सबै देशका नाङ्गो डाँडो नाङ्गो सबै बुढाखाडा र काना खोरुना आँखा नदेख्ने बाहेक यो देशमा अरू कोही बाँकी रहँदैन। यो नेपाल आमा धरिधरि रुन्छन् कि भनेर चिन्ता लागिरहेको छ छोरी बहिनी हो। मलाई तिमीहरूलाई कस्तो लाग्छ?
अब हुन त के गर्नु, हजुरले जस्तो गीत गाउनुभयो, नेपालको आर्थिक स्थिति पनि त्यस्तै छ होइन। हजुरले गीत जसरी गाउनुभयो, हजुरले यो स्थिति बुझेरै गाउनुभएको।
गाउनुभयो।
अब के भन्नु, अर्काको देशमा गएर मरिमेटी गर्नुहुन्छ नेपाली जनताहरू, आफ्नै देशमा आएर आफ्नै माटोमा केही गरे हुन्थ्यो। हजुरको यो गीतले त उहाँहरूलाई एकदम सन्देश पुग्यो, उहाँहरू पनि यो गीत सुनेर झट्टै आउनु होला। अरू के भन्नु र, अहिले चाहिँ हामी पनि जान्छौँ, हाम्रो पनि घर टाढा छ।
हस् हस् हस्, ल एकछिन बसौँ बाबु, अनि एकछिनपछि
ल जाउँ जाउँ।
त्यही हो, घाम तापौँ हो।
जाउँला हामी, घाम सधैँ घाम तापौँ, अनि घाम तापेपछि जाउँला है।
हस् हस्।